कर्मचारी छैनन्। यो अस्पतालले के गरे?
धन्यवाद। यहाँले चाहिँ जुन मलाई एउटा समस्या, यहाँको समस्याको बारेमा दर्शाउनु भयो र म यो बारेमा के भन्न चाहन्छु भनेपछि यदि चाहिँ साँच्चीकै हिसाबले चाहिँ हाम्रो ल्याबमा, टिकट काउन्टरमा यदि मान्छे नै होइनन्, थिएनन्, हैन, कर्मचारीहरू थिएनन् भनेपछि यो साँच्चीकै गलत हो।
महाकाली अस्पताललाई चाहिँ निजी अस्पतालमा रिफर सेन्टर बनाएको छ भन्छ, रिफर सेन्टर बनाउनु भएको छ?
यो त मैले भन्दा पनि यो त तपाईँहरूबाटै आउने हो, किनभने अहिले चाहिँ म आइसकेको यहाँ 2 वर्ष 3 वर्ष जति भयो र अहिले कार्यालय प्रमुखको अलमोस्ट 6 महिना जति भयो। पहिलाको र अहिलेको मैले भन्दा पनि यहाँको चाहिँ पब्लिकले बुझेको होला।
अहिले त तपाईँले सार्वजनिक पद धारण गर्नु भएको छ नि, यो ड्युटी गरे बापत तपाईँलाई पारिश्रमिक मिल्छ। त्यहाँ हेर्नु त कति माथि छ घन्टीको बटन, ऊ त्यहाँ माथि छ, धेरै माथि छ नि त्यो। यहाँ तलबाट, यहाँ सतहबाट त्यहाँ सबै त्यहाँ पुग्ने भन्ने हुँदैन। सन्चो छैन क्या हो तपाईँलाई?
सन्चो छैन, ठिक छ, मलाई के छैन अहिले।
ए फिट हुनुहुन्छ, फाइन हुनुहुन्छ?
छैन, अहिले के छैन।
ठिक छ, अरू स्टाफलाई बोलाइदिनु त। हेलो सर, हजुर
हजुर
ओजिटीवाला हो तपाईँ?
हजुर हजुर, भित्रै छ।
डक्टर कहाँ हुनुहुन्छ?
के काम थियो?
कतिजनाको अहिले यहाँ ड्युटी? इन्चार्ज को हुन्छ भन्नु न? कोही छैन?
किन भन्नुहोस् न?
इन्चार्ज चाहियो त यहाँ।
इन्चार्ज
इमर्जेन्सीमा डक्टर हुनु पर्दैन?
डक्टर हुनुहुन्छ तल।
सोध्नु भएको छ कि?
उहाँ नै हो डक्टर, भन्नुहोस्।
ए उहाँ हो, गइसक्नुभयो त अनि बोल्न छोडेर। सुन्नुभयो हो?
उताबाट आउँछ भनेर म आएन।
ए उताबाट आउनुहुन्छ भनेर तपाईँ आउनु भएन? भन्नु न, भन्नु न।
पल्लो कोठामा कुनै छ स्टाफ, उहाँको स्टाफ आउँछ भनेर म।
तपाईँको आँखा अहिलेसम्म बन्द भइरहेको छ, निन्द्रा लागेको छ?
हजुर हजुर, लागेको छैन मलाई नि।
निन्द्रा लागेको छ तपाईँलाई? अरू स्टाफलाई पनि बोलाउनु नि त।
उता छैन स्टाफ, एउटा मात्रै छ, बोलाइदियो।
अँ बोलाउनु नि त।
म अब चाहिँ आफू पनि छड्के रूपमा कहिले कहिले आउने गर्छु अब यसको लागि, किनकि हामीले के थियो भने हामी दिउँसो समयमा त लगभग धेरै समय हामी यहीँ हुन्छौँ र रातिको समयमा उहाँहरूलाई चाहिँ हामीले अब हामी पनि आफ्नो व्यस्तता विभिन्न कुराले गर्दाखेरि यहाँ नआएको। तर यदि चाहिँ अब मैले पनि विभिन्न एङ्गलबाट उहाँहरूलाई हेरेर उ गरेर चाहिँ यदि चाहिँ उहाँहरू चाहिँ आफ्नो ड्युटी आवरमा यदि काउन्टरमा बस्दैनन्, काउन्टरमा नबसेर उहाँहरू चाहिँ काउन्टर छोडेर जाने प्रवृत्ति चाहिँ देखिएको अवस्था हो भनेपछि उहाँहरूसँग अब प्रक्रिया अनुसार हामी चाहिँ कारवाहीको लागि चाहिँ हामी अगाडि चाहिँ जान्छौँ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ। म केशव भट्ट। स्वास्थ्यमा केही समस्या आएकोले नियमित रूपमा कार्यक्रम लिएर तपाईँ समक्ष आउन सकेको थिएन। क्रमशः स्वास्थ्य सुधार हुँदै गएपछि नियमित रूपमा तपाईँ समक्ष आउनको लागि पुनः म उपस्थित भएको छु। सामान्यतया अस्पताल भन्दा के बुझ्छौँ? बिरामीलाई सन्चो पारिने मन्दिर, एक यस्तो ठाउँ जहाँ आस्था हुन्छ, विश्वास हुन्छ, भरोसा हुन्छ, अन्य अन्य। तर अस्पतालमा बिरामीलाई लगेर गइसकेपछि त्यहाँ डाक्टर नभइदिने हो, अस्पतालका कर्मचारी नभइदिने हुन् भने के हालत होला बिरामीको? बिरामीको सास होइन, घरमा लास पुग्छ कि पुग्दैन होला? अस्पतालमा रातिको समयमा त्यहाँ रहेका कर्मचारीहरू सुतिरहन्छन् भन्ने गुनासो आइरहन्थ्यो। त्यस पश्चात हामी अस्पतालमा पुगेका थियौँ। महाकाली प्रादेशिक अस्पतालमा पुग्दा त्यहाँ रहेका अस्पतालका कर्मचारीहरू छँदै छैनन्। कहाँ छन् कहाँ छन् अत्तो पत्तो छैन। घाँटी सुक्ने गरेर कराउँदा पनि आउँदैनन् आफ्नो काउन्टरमा। जब हामी अस्पतालमा एउटा भरोसा लिएर, आशा लिएर, विश्वास लिएर आफ्नो बिरामीलाई लगेर जान्छौँ, सबैभन्दा पहिला त्यहाँ डक्टर नै चिन्दैनौँ, डक्टरले पोसाक नै लगाएका छैनन्। जसो तसो गरेर हामी डक्टरलाई सोधपुछ गरेर को हो डक्टर भन्दै डक्टर कहाँ पुग्छौँ, देखाउँछौँ। त्योभन्दा पहिला डक्टरले इमर्जेन्सी टिकट काटेर ल्याउनुहोस् भनेर पठाउँछ। इमर्जेन्सी टिकट काट्ने काउन्टरमा त्यहाँ रहेको अस्पतालको कर्मचारी नै छैन, कहिले कर्मचारी नै छैन, भए पनि सुतिरहेका छन्, सुतिरहेका, ठाडो उत्ताने खुट्टा लगाएर सुतिरहेका छैन। जसो तसो गरेर आँखा मिच्दा मिच्दै धौ धौ त्यहाँ रहेको कर्मचारीले टिकट त काटिदिन्छ। त्यसपछि डक्टरले अब यो इन्जेक्सन, यो औषधि लिएर आउनुहोस् भनेर फार्मेसीमा पठाउँछ। अब अस्पतालमै रहेको फार्मेसीमा जाँदा त्यहाँ पनि छैन अस्पतालको कर्मचारी, कहाँ गए? कोक्रो सुक्ने गरेर जसो तसो त्यहाँ रहेको एउटा फार्मेसीका कर्मचारीलाई बोलाइन्छ, हजुर यो औषधि दिनुहोस्। छैन हजुर यहाँ यो औषधि छैन। अब त्यहाँबाट जसो तसो गरेर बाहिर अन्य मेडिकलहरूमा धाइन्छ, त्यहाँबाट औषधि लिएर आइन्छ, बिरामीलाई दिइन्छ। ल जानुस्, यो रगत जाँच गर्नुपर्नेछ भन्दै प्रयोगशालामा पठाउँछ। त्यहाँ प्रयोगशालामा पनि फेरि कर्मचारी छैन, कहाँ गयो? त्यहाँ घोक्रो सुक्ने गरेर बोलाइन्छ। त्यति बेलासम्म बिरामीको ज्यानमाथि केही हुन्छ कि हुँदैन होला? घरमा सास होइन, लास पुग्छ कि पुग्दैन होला? यति हेलचक्राइ किन आखिर अस्पतालमा? त्यहाँको प्रशासनले के गर्दैछ, त्यहाँको व्यवस्थापन समितिले के गर्दैछ? दिन गए, महिना गए, वर्षौँ बितिसके, व्यवस्थापन समिति कति चेन्ज भए, कति चेन्ज भए, प्रशासन शाखाका प्रमुख कति चेन्ज भए, खोइ अस्पतालको व्यवस्थापन प्रशासन अहिलेसम्म किन चेन्ज हुन सकेन, किन बदलिन सकेन? हो, रातिको समय हो, हुनसक्छ रातिको समयमा निन्द्रा लाग्छ होला, हामी व्यावहारिकता यस्तो सोच्छौँ, हो भावुकता हुन्छौँ, मनमा बहकिन्छौँ, अनेक प्रश्नहरू ल्याउँछौँ, बहकिएर मनैन हो सुत्या होला भन्दै यसो हजुर उठ्दिनु न भन्दै अनुनय विनय गर्छौँ। तर यो हामीले बहकिएर बिरामीको स्वास्थ्यमाथि झन् लात हान्दैछौँ भन्ने कुरा किन बुझ्दैनौँ हामी? ती अस्पतालका कर्मचारी, ती डाक्टरले रातिको समयमा नसुतेर म बिरामीको उपचार गर्नेछु, बिरामीको सेवा सत्कार गर्नेछु भनेर जागिर खाएका हुन्। ती जागिर खाए बापत तिनीले पारिश्रमिक पाउँछन्। त हामी किन बहकिने? हामी भावनात्मक नातामा व्यावहारिकता किन धेरै हेर्ने? त्यो व्यावहारिकताले, त्यो भावनात्मकले आफ्नै बिरामीको ज्यान जान्छ, घरमा सास होइन लास पुग्छ। त्यसैले बुझ्न जरुरी छ कि भावनामा बहकिने यहाँ कुरो नै छैन। उहाँहरूले ड्युटी गरे बापत, उहाँहरूले आफ्नो ड्युटी निर्वाह गरे बापत, उहाँहरूले काम गरे बापत उहाँलाई सरकारले पारिश्रमिक दिन्छ। उहाँ तलब भत्तामा नै काम गरिरहनु भएको छ, कुनै निःशुल्क सेवा सुविधा दिइरहनु भएको छैन। महाकाली प्रादेशिक अस्पतालमा गुनासो आइरहन्थ्यो, त्यहाँ आउनु पर्यो हजुर, इमर्जेन्सी वार्डमा, टिकट काट्ने काउन्टरमा, फार्मेसीमा, ल्याबमा कतै पनि कर्मचारी हुँदैनन् भन्दै धेरै गुनासो आइसकेपछि 12 बजेको समयपछि गएका थियौँ अस्पतालमा। अस्पतालमा हेर्दा गुनासो गरे अनुसार नै छ, लथालिङ्ग छ। आँखाले नै बताइरहेको छ।
अब बिरामी भएको, बिरामी हुँदा बेसी टाइम लाग्दैन।
बिरामी हुनुहुन्छ भने ठिकै हो, बिरामी हुँदा चाहिँ तपाईँले बिदा लिने, घरमा बस्ने, अर्को आएर बस्छ तपाईँको ठाउँमा।
अब त्यो मोबाइल किन देखाउनु हुँदैछ त?
मोबाइल देखाएको होइन हजुर, तपाईँको खिचेको हो, भिडियो लिएको हो।
दिनु म्याडम, ओ म्याडम ए सुन्दै सुन्दैन।
नखिच्नु,
यताबाट बोल्नुहोस् तपाईँ, यताबाट माग्नुहोस्,
त्यो पछाडिपट्टि लेखेको दिनु भने औषधि।
पछाडिपट्टिकै दिने हो, आइडी नम्बर राख्नु भयो।
यतै बस्दिँदा तपाईँले ठिक होला भन्ने हो। उहाँ अर्जेन्ट थियो नि हजुर, तपाईँलाई थियो कि थिएन?
अर्जेन्ट त एकदमै अर्जेन्ट। म योभन्दा पहिला नै आएर फर्केर गएँ यहाँ,
पहिला पनि आएर फर्केर जानुभयो?
फर्केर गएँ एकचोटि, पहिला पनि आएर फर्केर गएँ एकचोटि।
अझ भन्नुहोस् त, यता नहुनाले होइन, फार्मेसीमा मान्छे नभएकोले तपाईँ फेरि फर्किनु भएको थियो हो होइन?
एकचोटि पर्ची काट्न आयो, उति बेला हुनुहुन्थ्यो वहाँनिर होइन, उता जानु भनेर बताउनु भयो वहाँबाट।
हजुर
अनि म उता गएर पर्ची काटेर आएँ, पर्ची काटेर लगत्तै म औषधि लिन आएँ, त्यति बेला हुनुहुन्थेन। त्यसपछि म उता गेटबाट औषधि लिएर आएँ।
हजुर हजुर, भन्नु पाइन्छ हजुर।
म चाहिँ बिरामी भएको थिएँ, इमर्जेन्सीमा गएको थिएँ, अहिले भर्खरै बिरामी भयो, पर्ची पनि देखाउँछु म।
अहिले त मोबाइल खेलाउँदै थियो भन्नुभयो होइन?
हजुर, अहिले त मोबाइल खेलाउँदै थिएँ नि त। अब हेर्नु सक्नुहुन्छ, त्यति बेला आउने बेला उता जानुभयो होला।
खोइ होइन, मलाई नदेखाउनु न, त्यो बिरामीलाई तपाईँ औषधि दिइदिनुहोस् है।
मलाई औषध दिनु भइहाल्यो।
हुन त औषधि दिए भइहाल्यो कि, तर समयमा दिइदिनु पऱ्यो भने हो कि। तपाईँ पनि बिरामी हुनुहुन्छ मैले माने होला, तर बिदामा बस्ने नि त, रेस्ट लिने नि, किन रिस्क लिँदै हुनुहुन्छ?
नै अब राति एक्कासी बिरामी भयो भने बिदा लिन त सकिएन नि त सर।
जानकारी गराउने नि तपाईँभन्दा माथिल्लो हो।
अब एक्कासी बिरामी भयो भने कसरी जानकारी गराउने?
ए अहिले क्यामेरा ठडाउँदाखेरि बिरामी भइहाल्नुभयो तपाईँ?
अब पर्ची 1 घन्टा 2 घन्टा अगाडि बनाऊ, अब अहिले बिरामी भएर अब।
यस्तो छ हालत। बहाना त अनेक थरीका बनाउँछन्। यता इमर्जेन्सी टिकटको हो, यतातिर जाउँदा हामी अर्जेन्ट टिकट पाउनु पर्ने ठाउँ हो यो। एकजना गार्ड पनि हुनुहुन्छ यहाँ हाम्रो सुरक्षाको। यताहरू त यता पनि हुनुहुन्न, खै कता बिमा गराउनु भएको छ भन्छ। ऊ त्यहाँ हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। मजाले सुत्नुभयो। सर उठ्नुभयो हजुर? सन्चो छैन कि हजुरलाई पनि?
हजुर।
सन्चो छैन कि हजुरलाई पनि?
नै।
हजुर सन्चै छ नि हजुर? सुत्नु भएको थियो त्यसैले भने। तपाईँलाई यहाँ नदेखेपछि धेरैजसो बिरामीहरू तपाईँ त्यहाँ सुत्नु भएको छ भनेर थाहा हुँदैन, फर्किन्छन् क्या है हजुर?
एकछिन पल्ट्यो।
हजुर
एकछिन पल्टिरहेको थियो सर।
पल्टिनु भएको थियो? नपल्टिँदा राम्रो होला। तपाईँले यता बस्नुभयो भने टलक्क उतादेखि तपाईँलाई देख्छन् बिरामीले। अनि यो त अर्जेन्ट टिकट काट्ने ठाउँ हो नि त होइन?
होइन
यहाँ टिकट नकाटी त उता उपचार हुँदैन बिरामीलाई।
होइन सर, रातभरि एउटै मान्छे बस्न सकेन नि सर।
डक्टरले के भन्छ भने
दुई दुई सिफ्ट भए त राम्रो हुन्छ नि, होइन?
हो त्यस सुन्नुहोस् न, त्यसको लागि तपाईँलाई पारिश्रमिक दिएको छ नि, ड्युटी गर्न सक्दैन भन्ने जबबाट रिजाइन हानिदिने।
होइन सर, त्यस्तो होइन नि त। एकछिन त
अनि सक्दैन भन्नुहुन्छ नि त, त्यो तपाईँले स्वीकारेर बस्नु भएको हो नि त।
होइन।
यसो सुन्दाखेरि म पनि मान्छु, तपाईँले भनेको यसो सुन्दाखेरि हो साँच्चै सक्दैन, यो व्यावहारिकता कुरा बुझ्नुपर्ने जस्तो देखिन्छ क्या। तर नियमले त के भन्छ भने तपाईँको लाग्दा कुनै बिरामीलाई असर नपुगोस् भन्ने हो क्या सर।
होइन सर, एकछिन पल्ट्यो।
तपाईँको 5 मिनटको हेलचक्राइले कसैको ज्यान जान सक्छ सर।
हजुर हजुर।
तपाईँको त्यहाँको इमर्जेन्सीको डक्टरले के भन्छ भने पहिला चाहिँ तपाईँ अर्जेन्टली। हेलो सर, हजुर
हजुर
ओजिटीवाला हो तपाईँ?
हजुर हजुर, यहाँभित्र छ।
डक्टर कहाँ हुनुहुन्छ?
के काम थियो?
कतिजनाको अहिले यहाँ ड्युटी?
हामीहरूको नाइटमा छु अहिले भन्नुभयो, तिनजनाको छ।
अहिले 3 जनाको हो?
हजुर,
के भयो दाइ, किन भएको?
ए यहाँको अहिले इन्चार्ज को हुनुहुन्छ?
गङ्गा सर, भिडियो नबनाउनुहोस् न।
इन्चार्ज को हुनुहुन्छ भन्नु न? कोही छैन?
किन भन्नुहोस् न?
इन्चार्ज चाहियो त यहाँ।
इन्चार्ज 10 to 4 हुन्छ।
इमर्जेन्सीमा डक्टर हुनु पर्दैन?
डक्टर हुनुहुन्छ त, डक्टर आउनुहोस्।
भित्र छ।
सोध्नु भएको छ कि?
उहाँ नै हो डक्टर, भन्नुहोस् न।
ए उहाँ हो, गइसक्नुभयो त अनि बोल्न छोडेर। डक्टरले त बोल्नु पऱ्यो त। के नाम भन्नुभएको उहाँको?
किन भन्नुहोस् न?
ल हेर्नुहोस् एकपटक।
ठिक छ, किन कारण?
ल डक्टर नाम बताउनु मिल्दैन तपाईँले डक्टरको?
डक्टर खुसबु,
कुसमा के?
खुसबु, डक्टर खुसबु।
ए खुसबु हो, ठिक छ। त्यही पछाडि हुनुहुन्छ भने समस्या भयो भने तर बोलिदिनु पऱ्यो भनेको क्या।
होइन, अब कारण चाहियो नि,
तपाईँ नजिक आयो, कारण कस्तो कारण? मिडिया भनेर आइसकेपछि के कारण चाहिन्छ तपाईँलाई भन्नु त?
सुरुमै देखाउनु पऱ्यो नि त, सुरुमै देखाउनु पऱ्यो नि त।
के गर्नु पऱ्यो? देखाइसकेपछि पनि अँ किन भन्नुभयो होइन तपाईँले है? अब त्यो डक्टरको पोसाक नै लगाएको छैन, म डक्टर हो कि को हो त्यो के थाहा पाउने त अनि? कोही छैन। अब को हुनुहुन्छ हजुर? हेलो, महाकाली प्रादेशिक अस्पतालको यो ल्याब हो, यता कोही पनि छैन। हेलो हजुर, कोही हुनुहुन्छ यता? यहाँ कति भित्र बोले जस्तो आवाज आइरहेको छ तर यता छैनन् कोही पनि।
पुरै खाली छ हेर्नु त। बिरामी भर्ना भएको वार्डमा बाहेक सबै ठाउँमा इमर्जेन्सी वा
बिरामी।
महाकाली प्रादेशिक अस्पतालको यो ल्याब हो, तपाईँ देख्न सक्नुहुन्छ। यस अस्पतालमा चाहिँ इमर्जेन्सीमा र बिरामी भर्ना भएको वार्डमा बाहेक कोही पनि हुनुहुन्न। हेलो हजुर, हजुरको हो यो? यो कुर्सी हजुरको हो? यो कुर्सी हजुरको हो नि हजुर?
हजुर,
यो कुर्सी तपाईँको हो नि? कहाँ हुनुहुन्थ्यो हजुर? यहाँ हुनुहुन्थेन, म कराएँ बोलाएँ तपाईँलाई,
भित्र छ त।
भित्र हुनुहुन्थ्यो। मलाई के थाहा हुन्छ त हजुर, नबोले भने भित्र थिए त भन्दै हुनुहुन्छ त।
घन्टी बजाउनुपर्छ त, घन्टी बजाउनुपर्छ त, घन्टी राखेको छ।
कहाँ राखेको छ?
ऊ त्यहाँ घन्टी राखेको छ।
ए घन्टी तपाईँलाई सुत्न दिने सेवा हो? कस्तो हो यो घन्टी? मलाई थाहा, सबैलाई थाहा हुन्छ घन्टी राखेको छ भन्ने। भन्नु न, भन्नु न, बोल्नु न, बोल्यो भने हामीलाई पनि थाहा होला नि। तपाईँले नबोल्नु भएको भए त, तपाईँले नबोल्नु भयो भने त थाहा हुँदैन नि हामीलाई। बोल्नु न,
के बोल्नु?
तपाईँले यहाँ बस्ने हो कि भित्र गएर सुत्ने हो भन्नु त?
सुत्या होइन कि भित्र काम गर्दैछ। अहिले कहाँ सुतिन्छ? अहिले 12 बजे त, 12 बजे सुतिन्छ र?
12 बजे सुतिन्छ।
12 बजे अहिले 1 बजे छ, अहिले कहाँ सुतिन्छ?
म यत्रो कराएँ अनि सुन्नु भएन, घन्टीको आवाज चाहिँ सुन्नुहुन्थ्यो तपाईँ? घन्टी पनि त यहीँ बस्ने हो, म पनि त यहीँ बोलिरहेको छु। घन्टीको बाहना बनाइदिनुहुन्छ। यो एकजना मात्रै हो कि अरू पनि हुनुहुन्छ?
अर्को पनि छ,
भित्र गफ लगाइराखेको आवाज सुनिराखेको छ, यतैको सिस्टरहरू हुन्।
पोजिटिभमा पनि छ, एक अरू स्टाफ पनि छ।
तपाईँको यता ड्युटी कतिजनाको भन्नु त? यताको इन्चार्ज त तपाईँ हो नि होइन, मेन प्रमुख होइन?
होइन होइन,
कहाँ हुनुहुन्छ उहाँ?
म यहाँको इन्चार्ज भोलि आउँछन्,
भोलि आउँछ। अहिले चाहिँ तपाईँहरू ड्युटी नाइटको लागि चाहिँ इन्चार्ज छैन होइन?
भोलि 10 बजे आउँछ।
छैन, ओके। जे होस्, यता मान्छे हुनु पऱ्यो क्या, पेसेन्ट अहिले यता आउँछ होइन, ब्लड टेस्ट गर्नुपर्ने हुन्छ प्रयोगशालामा। अब तपाईँलाई नदेख्यो भने त फर्किन्छ नि हजुर, फर्किन्छ कि फर्किन्न भन्नु त? सबैलाई घन्टी कहाँ छ थाहा पनि हुँदैन। र अनि घन्टी बस्ने स्थान पनि यही हो जहाँ म बोलिरहेको छु। अब म कराएँ सुन्नु भएन,
सुने हो, सुन्दा मैले यहाँ उताबाट आउँछ भनेर म आएँ।
सुन्नुभयो?
म
ए उताबाट आउनुहुन्छ भनेर तपाईँ आउनु भएन? भन्नु न, भन्नु न।
पल्लो कोठामा पनि छ स्टाफ, उहाँको स्टाफ आउँछ भनेर म।
तपाईँको आँखा अहिलेसम्म बन्द भइरहेको छ, निन्द्रा लागेको छ?
हजुर हजुर।
निन्द्रा लागेको छ तपाईँलाई? बोलेँ म, त्यसपछि उहाँले मेरो आवाज सुनिराख्नु भएको रहेछ। उहाँले चाहिँ तपाईँहरू आउनुहुन्छ भनेर आफू नआएको।
महाकाली प्रादेशिक अस्पतालको हो यो फुटेज तपाईँलाई देखाइरहेको। हेलो हजुर, एकजना त कता जानुभएको छ? तिनजना हुनुहुन्छ नि होइन अहिले यहाँ? तपाईँ तिनजना हुनुहुन्छ नि होइन? तपाईँ बोल्नु न,
के बोल्ने हो?
यताको इन्चार्ज को हुनुहुन्छ?
अहिले भर्खर जानुभयो।
कहाँ जानुभएको छ? ए, नास्ता गर्न जानुभएको?
नास्ता गर्न जानुभएको छ।
आवाज कमाइरहेछ, उहाँले जोरले बोलिदिनु होला है।
हस्।
नास्ता गर्न जानुभएको अहिले?
हजुर हजुर।
ए, कतिजनाको पर्छ यहाँ ड्युटी?
स्टाफमा दुईजना हुनुहुन्छ।
हजुर,
स्टाफमा दुईजना हुनुहुन्छ।
दुईजना, बाँकी तपाईँ ओजिटी हो।
हजुर।
तपाईँ यो ड्रेस जब फुकालेर यहाँबाट निस्किनुहुन्छ नि, हामी खिच्न मिल्दैन। अहिले त तपाईँले सार्वजनिक पद धारण गर्नु भएको छ नि, यो ड्युटी गरे बापत तपाईँलाई पारिश्रमिक मिल्छ हो, त्यसैले अहिले हामीले खिच्न मिल्छ है।
ठिकै छ त्यो कुरा। ठिकै छ, यो कुरा प्रशासनमा पनि राख्नु होला है।
तपाईँले त्यो हो, तपाईँले ठिकै भन्नुभयो, तपाईँले जति बुझ्नु भएको छ त्यो भन्नुभयो, प्रशासनमा कुरा राख्नु होला। तपाईँलाई त्यस्तो लाग्छ भने उहाँहरूले तपाईँलाई के भन्नुभयो भने उहाँहरूलाई पनि ज्ञानको कमी होला, म आएर सिकाउँला है।
ठिकै छ नै, अब त्यो चाहिँ कुरा राखौँला।
अब यहाँ मैले पहिल्यै आउँदैछु भनेर जानकारी गराएँ भने यहाँको कमजोरी मैले कति बेला पत्ता लगाउने त है? यो साँचो लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँको यहाँ पो ठिक देखेँ त, सबै ठाउँ उहाँ गार्ड सर, एकजना गार्ड सर हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ होइन, डिस्टर्ब भयो भन्नु होला, कतै जानुपर्ने भयो, म खिच्दैन होइन। तर एउटा कुरा के भने गार्ड सरलाई थाहा छ, त्यहाँ सबै ठाउँमा कुनै डक्टर थिएन, कोही डक्टर छ यो तपाईँको जस्तो यो जकेटलाई के भन्छ यसलाई, हो यो लगाएकै छैन त्यहाँ, बरु उहाँ ओजिटी गर्ने बहिनीहरूले लगाउनु भएको थियो त्यहाँ होइन। डक्टर कहाँ हुनुहुन्छ भने कोही बोल्दै बोल्दैनन्, कसरी चिन्ने त अब?
ठिकै छ, अब तपाईँहरूको आफ्नो प्रोग्राम होला होइन।
हो, जे होस् यहाँ ठिक छ तपाईँको ड्युटी, मैले यति भने तपाईँलाई है, यहाँ तपाईँको ड्युटी ठिक छ होइन।
त्यो कुरा चाहिँ तपाईँहरूले ल ठिकै छ ल।
अघि पछि मलाई चाहिँ के गुनासो आउँथ्यो भने यो वार्डमा यताहरू यो पेसेन्टहरू सबै यो बिरामीहरू हुनुहुन्छ नि, यता 1 2 यो 3वटा छ नि, यता कहिल्यै पनि यता हेर्ने इन्चार्ज, यहाँको इन्चार्ज पनि हुँदैन काउन्टरमा, अनि यहाँ कोही पनि हुँदैन भन्ने गुनासो आइरहेको हुन्थ्यो क्या, बुझ्नुभयो नि। त्यो भइसकेपछि अब त्यहाँ पनि त्यस्तो देखिसकेपछि यहाँ आयो, तर यहाँ चाहिँ रहेछ मान्छे तपाईँ हुनुहुन्छ, उहाँ बहिनी हो, अनि उहाँ बहिनी, उहाँ 3जना हुनुहुन्थ्यो, तपाईँलाई आएर 4, उहाँ पनि आउनुभयो भने 5जना हुनुहुन्छ।
उहाँ स्टाफ नै हो।
ए, तपाईँ 2जना स्टाफ, 3जना स्टाफ नै हो नि होइन?
उहाँ स्टाफ नै
तपाईँ 3जना चाहिँ तपाईँ विद्यालयबाट परीक्षणकालमा के भन्छन् तपाईँको भाषामा? ओजिटी भन्छ होइन?
प्र्याक्टिकलमा आउनु भएको छ, बहिनीहरू हुनुहुन्छ।
ओजिटीमा आउनुभएको छ है। रातिको समयमा अस्पतालमा के थियो तपाईँले देखिसकेपछि अस्पतालका प्रमुखबाट यसको जवाब त लिनुपर्ने नै देखिन्छ। प्रशासन प्रमुख डाक्टर अर्जुन भट्टबाट यसको जवाब मागेका छौँ, हेरौँ के भन्छन् डाक्टर। अब राति परेपछि अस्पतालमा काउन्टरहरूमा जस्तै फार्मेसीको काउन्टर रह्यो, त्यसै गरेर इमर्जेन्सी टिकट पाइने ठाउँको काउन्टर रह्यो, त्यसै गरेर ल्याब भयो, अनि त्यसै गरेर हाम्रो इमर्जेन्सी डक्टरले बस्ने काउन्टर, कतै पनि अस्पतालका कर्मचारीहरू हुँदैनन् भन्ने गुनासो आएको थियो। हामी आयौँ र त्यस्तै देख्यौँ। यो किन हुन्छ यति हेलचक्राइ?
धन्यवाद। अब यो कस्तो छ भने अब यो हामीले अस्पतालबाट 24 घन्टा चाहिँ बिरामीलाई मर्का नपरोस् भनेर इमर्जेन्सी सेवाहरू चाहिँ सुचारू गरेको छ। यसमा चाहिँ इमर्जेन्सी भयो, फार्मेसी भयो, ल्याब भयो होइन, अनि काउन्टर भयो, त्यो चाहिँ हाम्रो 24 घन्टा रन हुन्छ। अब त्यहाँ चाहिँ कर्मचारी भेटिएनन् भन्ने गुनासो आएपछि चाहिँ अब एकदमै राम्रो गर्नुभएको छ। किन भेटिएनन् भन्ने कुरामा चाहिँ अब कहिलेकाहीँ कसो हुन्छ भने अब ठाउँको अवस्था हेरेर पनि हुन्छ। किनभने अब हामी चाहिँ अहिले महाकाली प्रादेशिक अस्पतालमा छौँ। त्यहाँ चाहिँ पहिलाको चाहिँ भवनहरू हेर्दाखेरि साना साना भवनहरूमा चाहिँ टुक्राएर राखिएको चाहिँ पहिला त्यहाँबाट चाहिँ सेवा दिइरहेको अवस्था थियो। अब त्यसलाई चाहिँ अहिले हामीले चाहिँ त्यो चाहिँ गाह्रो भयो, किनभने एउटा ठाउँबाट 24 घन्टाको सेवा त एउटै ठाउँबाट लिनुपर्ने हो हामीले भनेर चाहिँ त्यो अस्पतालले अहिले चाहिँ 24 घन्टाको लागि चाहिँ इमर्जेन्सी ब्लक।
त्यहाँ भएको सिस्टर चाहिँ बोल्ने बरु, तर डक्टर सिस्टरलाई बोल्न नदिएर भित्रभित्र धकेलेर लग्ने गऱ्यो भने त एउटा नेगेटिभ एउटा सन्देश पनि जान्छ होला बाहिर। डक्टरमा के मिडिया फेस गर्ने नै क्षमता नभएको हो भन्न पनि कसरी भन्ने हो? यसलाई चाहिँ कसरी लिनुहुन्छ?
एकदमै राम्रो कुरो हो। अब ड्युटीमा बसिसकेपछि आफ्नो परिचय पत्र जे छ, अब किनभने बाहिरको मान्छेले त को डक्टर को नर्स को प्यारामेडिक्स भनेर त बुझिरहेको हुँदैन। त्यही भएर चाहिँ आफ्नो ड्युटीको समयमा एटलिस्ट चाहिँ परिचय पत्र या एप्रोन चाहिँ लगाएर चाहिँ बस्ने नै हो ड्युटीको बेलामा। अब त्यसमा चाहिँ उहाँले यदि लगाउनु भएको थिएन भनेपछि कार्यालयको तर्फबाट उहाँलाई एकचोटि फेरि हामी के कारणले यस्तो भयो होइन भनेर चाहिँ सल्लाह या आगामी दिनमा चाहिँ परिचय पत्रहरू लगाउनु होला। किन भनेपछि बाहिरको उसले त अब कसले हेऱ्यो भनेर चिन्नलाई पनि त चाहिँ यो डाक्टर साहबले नै हेरेको भनेर बुझ्नलाई पनि परिचय पत्र या एप्रोन, अब एप्रोन अलिकति अहिले चाहिँ त्यति चाहिँ यो गर्मीको उसमा चाहिँ सुटेबल नभएको हुनाले पनि अब तर आइडी कार्ड चाहिँ अनिवार्य चाहिँ गर्नुपर्छ भन्ने हो। अब हामी यसमा चाहिँ अस्पताल प्रशासन चाहिँ यसमा चाहिँ लागि परेको छ।
जस्तै तपाईँले ल्याब, फार्मेसी लगायत सम्पूर्ण काउन्टरहरू एउटै भवनबाट सुविधा दिने गरेर हामीले लिँदैछौँ भनेर भन्नुभयो, यो कति समय लाग्छ?
यसको अब धेरै त होइन, अब हामीलाई अब अलमोस्ट अब हामी एन्डमा अब छौँ। अब एक हप्ता दुई हप्तामा हामी सुचारू गर्ने भन्ने पक्षमा छौँ, एक दुई हप्तामा।
फार्मेसीमा भएका केही औषधिहरू छैनन् भनेर फार्मेसिस्टले त्यहाँबाट बाहिर पठाइदिन्छ भन्ने गुनासो छ, तर त्यहाँ औषधि हुन्छ, बाहिर मेडिकलमा सेटिङ हुन्छ भन्ने छ। त्यस्तो सेटिङ गर्नुहुन्छ अस्पताल जस्तो मन्दिर पवित्र ठाउँमा?
अब यो फार्मेसीमा, अब यो सरकारी अस्पतालको फार्मेसीमा कसरी औषधि आउँछ भन्ने टेन्डर प्रक्रियामा आउँछ। हामीले चाहिँ कुनै त्यस्तो ब्रान्ड यताउता भनेर त्यस्तो हुँदैन। त्यही भएर अब डाक्टर साहबहरूले चाहिँ हाम्रो अब यहाँ चाहिँ अब विशेषज्ञ डाक्टर साहबहरूले सेवा दिइसकेपछि धेरै कुराहरू हुन्छ। एन्टिबायोटिकले चाहिँ कसरी काम गरिरहेको छ, उहाँको ट्रिटमेन्टमा कसरी म्यानेज गरिरहेको हुन्छ, त्यो अनुसारले हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि टेन्डरमा चाहिँ यदि चाहिँ अस्पताल फार्मेसीमा भेटिएन भनेपछि त्यो चाहिँ अब हामी चाहिँ डाइरेक्ट यो औषधि छैन बाहिरबाट ल्याउने भन्ने त्यो बाहेक अरू विकल्प हुँदैन। तर त्यसमा चाहिँ अब सकेसम्म डाक्टर साहब हाम्रै भित्रकै चलाउनु, किनभने हामीलाई यदि चाहिँ अस्पतालको बिरामीले अस्पतालको फार्मेसीबाट औषधि नलिने हो भनेपछि त्यो त स्वतः अस्पताललाई नै घाटा लाग्ने भन्ने हो। त्यसमा चाहिँ कुनै सेटिङ यताउता भन्ने केही हुँदैन।
तपाईँले भन्न खोज्नु भएको डक्टरले चाहिँ त्यहाँ फार्मेसीभित्रै अस्पतालमा भएको फार्मेसीमा पाइने औषधिको ब्रान्ड भन्दा पनि फरक ब्रान्ड लेख्छ, तर काम एउटै हुन्छ भन्न खोज्नुभयो।
कुनै कुनै औषधिमा चाहिँ कुनै कुनै औषधिमा अब हेर्न सकिन्छ, किनभने कहिलेकाहीँ चाहिँ कल्चर सेन्सिटिभहरू गर्नुपर्ने हुन्छ। कुनै कीटाणुहरू मार्नलाई कुन किसिमको एन्टिबायोटिकहरू चाहिँ प्रयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने त्यो हुन्छ होइन। अब त्यसको लागि पनि अब हामीले अस्पतालले एउटा चाहिँ के गर्दैछ भने एउटा चाहिँ कोर एउटा कमिटी बनाउने, कुन एन्टिबायोटिकलाई चाहिँ चलाउँदाखेरि कुन चाहिँ कीटाणुहरूले राम्रोसँग चाहिँ काम गर्छ भन्ने एउटा चाहिँ त्यो कमिटी, एन्टिबायोटिक रेजिस्टेन्स कमिटी चाहिँ हामी बनाउने पक्षमा छौँ। त्यसले गर्दाखेरि अलिकति यो एन्टिबायोटिकको इस्युमा चाहिँ अलिकति कम हुन्छ भन्ने हो।
अब त्योभन्दा पनि एउटा जटिल गुनासो के छ भने हाम्रो स्रोतले दाबी नै गरेर के भन्छ भने महाकाली अस्पताललाई चाहिँ निजी अस्पतालमा रिफर सेन्टर बनाएको छ भन्छ। कतिको सत्यता हो यो? रिफर सेन्टर बनाउनु भएको छ?
यो त मैले भन्दा पनि यो त तपाईँहरूबाटै आउने हो, किनभने अहिले चाहिँ म आइसकेको यहाँ 2 वर्ष 3 वर्ष जति भयो र अहिले कार्यालय प्रमुखको अलमोस्ट 6 महिना जति भयो। पहिलाको र अहिलेको मैले भन्दा पनि यहाँको चाहिँ पब्लिकले बुझेको होला, किनभने ओपिडीमा हेर्दाखेरि अहिले तपाईँको 20-30 जना चाहिँ 2-3 वर्षको अगाडिको डेटा हेर्ने हो भने अहिले हामीसँग 400-500को डेटा छ। यो चाहिँ अहिले हामीले रिफर गरेको हो कि बिरामीले विश्वास गरेर महाकाली प्रादेशिक अस्पताललाई विश्वास गरेर चाहिँ उपचार गर्नुभएको भन्ने हो। यो कसरी रिफरल भयो अहिले भन्ने हो। अझै हामीले यहाँको पब्लिकलाई विश्वास दिलाउनको लागि नयाँ नयाँ जस्तै अहिले भर्खरै चाहिँ हाम्रो डक्टर अझै एकजना थपिनु भएको छ, डक्टर सर्जन डक्टर थपिनु भएको छ र अझै पुरानै हाम्रो सर्जनले चाहिँ पित्तथैलीको अपरेसन चाहिँ यहीँ गर्नुभएको छ। जटिल किसिमको अपरेसनहरू पनि हामीले यहाँ सुचारू गरेका छौँ। अब पब्लिकमा त अब हजुरको कसैलाई चाहिँ एउटा चिजले चाहिँ एउटा चिज चाहिँ पुगेन भनेपछि उहाँहरूको चाहिँ कम्प्लेन आउँछ। तर हामीले अहिले ओभरअल हाम्रो यहाँ महाकाली प्रादेशिक अस्पतालको सेवा हेर्ने हो भने अलमोस्ट अहिले हामी 24 घन्टामा 400 देखि 500 जनाले चाहिँ हामीले अहिले सेवा दिइरहेका छौँ। यसले गर्दाखेरि यो रिफरल हामीले बनाएको हो कि अब यो रिफर हुन के बाट बचेको भन्ने त यो त पुरा चाहिँ प्रष्टै हुन्छ भन्ने हो।
जस्तो तपाईँले 1-2 हप्ताभित्र नै एकै भवनबाट हामीले काउन्टर राखेर सेवा दिने सोचिरहेका छौँ, गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भयो, त्यति बेलासम्मको लागि सेवा दिनको लागि के गर्नुहुन्छ? छुट्टा छुट्टै भवनबाटै चल्छ नि त्यति बेलासम्म त।
धेरै ठुलो कुरोहरू केही गर्नुपर्ने छैन। जो जहाँ ड्युटीमा बस्नु भएको छ उहाँले एकचोटि हामी सचेत गराउँछौँ। सचेत गराउँदाखेरि उहाँहरूले नै अहिले जो जसरी गरिराख्नु भएको छ, जो ड्युटीमा जुन चाहिँ एप्रोनहरू लगाउने अनि जस्तै फार्मेसीको इस्यु छ अलिकति चाहिँ बेलहरू राख्ने ती कुराहरू भयो भने यो 1-2 दिनमा सहजै भइहाल्छ। र आगामी दिनमा त हामी एउटा होल इमर्जेन्सी ब्लकमा यो सबै सबै एउटै सेवाहरू चाहिँ इमर्जेन्सी सेवा चाहिँ एउटै ब्लकबाट दियो भने त ती कुराहरू त पछि आउँदा पनि आउँदैन, बिरामीलाई पनि सहज हुन्छ।
डाक्टर अर्जुनपछि व्यवस्थापन समितिका अध्यक्ष कृष्णानन्द भट्टबाट पनि हामीले जवाब मागेका छौँ। कृष्णानन्द भट्टले के भन्नुहुन्छ? रातिको समयमा महाकाली प्रादेशिक अस्पतालमा हेलचक्राइ हुन्छ, कर्मचारी हुँदैनन्, डाक्टरहरू हुँदैनन् भन्ने गुनासो आएको थियो। त्यो गुनासोलाई मध्यनजर गर्दै हामी अस्पतालमा पुगेका थियौँ। साँच्चै केही फार्मेसी र त्यसपछि ल्याब लगायत विभिन्न काउन्टरहरूमा हामीले कर्मचारी भेटाएनौँ। यसको गम्भीर जवाब माग्नको लागि यति बेला हामीसँग महाकाली प्रादेशिक अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष कृष्णानन्द भट्ट हुनुहुन्छ हामीसँग। म उहाँलाई स्वागत गर्छु। स्वागत छ, नमस्ते।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
अब महाकाली प्रादेशिक अस्पतालमा किन यति हेलचक्राइ हो, किन यति लथालिङ्ग हो, हामीलाई बारम्बार गुनासो आइरहन्छ। त्यही बावजुद उहाँहरूको गुनासोलाई मध्यनजर राख्दै हामी राति 12 बजेपछिको समयमा अस्पतालमा आएका थियौँ। अस्पतालमा आइसकेपछि फार्मेसीमा कोही पनि छैन। इमर्जेन्सी टिकट काट्ने अर्जेन्ट समयमा अर्जेन्ट त्यहाँ 1 मिनट पनि ढिला भयो भने टिकट काट्न उता डाक्टरले टिकट मागिराखेको हुन्छ, समस्या हुनसक्छ, पेसेन्टको ज्यान जान सक्छ। उता ल्याबमा पनि कर्मचारी छैनन्। यो अस्पतालले के गरे हो?
धन्यवाद। यहाँले चाहिँ जुन मलाई एउटा समस्या, यहाँको समस्याको बारेमा दर्शाउनु भयो र म यो बारेमा के भन्न चाहन्छु भनेपछि यदि चाहिँ साँच्चीकै हिसाबले चाहिँ हाम्रो ल्याबमा टिकट काउन्टरमा यदि मान्छे नै होइनन्, थिएनन्, होइन, कर्मचारीहरू थिएनन् भनेपछि यो साँच्चीकै गलत हो। किनकि रातिको समय होस् अथवा दिउँसो होस् उहाँहरूको ड्युटी our हो। ड्युटी आवरमा चाहिँ आफ्नो काममा चाहिँ बस्नै पर्छ, त्यसमा कुनै छैन। तैपनि अब कति बेलाको सन्दर्भमा कस्तो हुन पनि सक्छ कि मलाई लागेको मात्रै कि रातिको 12-1 बजेको समयमा पेसेन्ट फ्लो नभएको कारणले अलिकति रेस्ट गरौँ अथवा अर्को उसमा जाउँ भनेर कहीँ गएका पनि हुन सक्छन् कि होइन, यो बारेमा मैले पनि अलिकति बुझ्नै पर्छ। र यदि चाहिँ यसरी चाहिँ ड्युटीमाथि चाहिँ हेलचेक्र्याइँ हुनु चाहिँ राम्रो चाहिँ कुरा होइन। र यदि यो भएको देखिन्छ, यस्तो भएकै अवस्था चाहिँ हामी पाउँछौँ भनेपछि त्यस्ता कर्मचारीहरूलाई कारवाही पनि हुन्छ होइन।
जस्तो प्रादेशिक अस्पतालमा सधैँ जस्तो आउने गुनासो नै हो, हाम्रो फार्मेसीमा पाइने औषधि एउटा इन्जेक्सन पनि हुँदैन रे। व्यवस्थापन समितिले के गर्दैछ? यसको व्यवस्था गर्नु पर्दैन?
धन्यवाद। हजुरले एकदमै सान्दर्भिक कुरा सोध्नुभयो र जुन हाम्रो फार्मेसीमा औषधि छैन भन्नु खोज्दाखेरि हाम्रो के फार्मेसीमा हामीले बाहिरबाट किनेर सोझै फार्मेसीमा औषधि राखेर राख्न पाउने अलिकति प्रावधान किन गभर्मेन्ट हस्पिटल भएको कारणले गर्दाखेरि हाम्रो एउटा टेन्डर भएर चाहिँ हाम्रो विगतमा हाम्रो समिति आउनुभन्दा पहिले नै एउटा टेन्डर भएर के अरे फार्मेसीमा औषधि आएको थियो। त्यसमा फेरि पनि अहिले मैले पछिल्लो चरण हाम्रो फार्मेसीमा थुप्रै औषधिहरूको अभाव भएको कारणले गर्दाखेरि नयाँ टेन्डरको प्रक्रियामा जाने भनेर हामी अहिले प्रक्रियामा गएका पनि छौँ र केही समयमै टेन्डर आह्वान पनि हुँदैछ। अस्ति मैले सबै डाटाहरू कुन कुन औषधिहरू चाहिँ हामीसँग चाहिन्छन् र कुन कुन औषधिहरू यहाँ आवश्यक हुन् ती औषधिहरूलाई चाहिँ भनेर हामी लगत्तै केही समयमै त्यो टेन्डर आह्वान गर्दैछौँ। त्यसको लागि प्रक्रियामा गइरहेछ होइन। र यो सरकारी हस्पिटल भएको हिसाबले भने टेन्डरमा भएको औषधिभन्दा बाहेकको औषधि हामीले सोझै खरिद गरेर चाहिँ राख्ने पनि प्रावधान नभएको होइन। अब त्यो स्थिति कारणले गर्दाखेरि पनि केही औषधिहरू चाहिँ हाम्रो फार्मेसीमा नभएको चाहिँ पक्कै हो।
प्रत्येक काउन्टरमा किन त्यहाँको कर्मचारी नहुने? यसको लागि चाहिँ के गर्नुहुन्छ तपाईँ?
म अब चाहिँ आफू पनि छड्के रूपमा कहिले कहिले आउने गर्छु अब यसको लागि, किनकि हामीले के थियो भने हामी दिउँसो समयमा त लगभग धेरै समय हामी यहीँ हुन्छौँ र रातिको समयमा उहाँहरूलाई चाहिँ हामीले अब हामी पनि आफ्नो व्यस्तता विभिन्न कुराले गर्दाखेरि यहाँ नआएको। तर यदि चाहिँ अब मैले पनि विभिन्न एङ्गलबाट उहाँहरूलाई हेरेर उ गरेर चाहिँ यदि चाहिँ उहाँहरू चाहिँ आफ्नो ड्युटी आवरमा यदि काउन्टरमा बस्दैनन्, काउन्टरमा नबसेर उहाँहरू चाहिँ काउन्टर छोडेर जाने प्रवृत्ति चाहिँ देखिएको अवस्था हो भनेपछि उहाँहरूसँग अब प्रक्रिया अनुसार हामी चाहिँ कारवाहीको लागि चाहिँ हामी अगाडि चाहिँ जान्छौँ।
यो विषय किन संवेदनशील छ भने यो विषयमा हामीले बिरामीसँग जोडिएको कारणले गर्दाखेरि यस विषयलाई हामीले कदापि पनि हेलचक्राइ गर्नुहुन्न भन्ने विषय हो। किनभने 2 मिनट पनि हामीले ढिला गरिदियो, फार्मासिस्टले त्यहाँ औषधि दिन ढिला गरिदियो भने बिरामीलाई जे पनि हुनसक्छ, इन्जेक्सन दिन ढिला गरिदियो भने बिरामीलाई जे पनि हुनसक्छ, अथवा यता इमर्जेन्सी टिकट काट्ने काउन्टरमा त्यहाँ टिकट काट्ने त्यहाँको कर्मचारी नभइदियो भने उता डक्टरले टिकट लिएर आ भन्छ पहिला, अथवा यो इन्जेक्सन लिएर आ भनेर पठाउला, त्यो टिकटको थ्रु नै लेख्ने हो नि। अब त्यो कसरी गर्ने? त्यहाँ त कर्मचारीको हेलचक्राइले गर्दाखेरि कुनै एउटा पेसेन्टको ज्यान गयो भने फेरि अझ उग्र होला, यहाँ अस्पतालमै ढुङ्गामुढा हुने सम्भावना हुन्छ यहाँ त। त्यो व्यवस्थित गर्नको लागि पनि तपाईँ कसरी जानुहुन्छ? अब
मैले अब म आज म कहाँ हजुरले यो जुन कुराहरू देखिएको कुराहरू दृश्यहरू भन्नुभयो हैन, यो सँगसँगै मैले आफ्नो ढङ्गले पनि अब चाहिँ के हो वास्तविकता के हो भन्ने कुरामा म पहिला जान्छु हैन। र यदि त्यो ढङ्गले वास्तविकता देखिन्छ भने नभए चाहिँ कुनै कर्मचारीको फाँट हेरफेर गरेर हुन्छ कि हैन, अथवा कुन ढङ्गले हुन्छ, कर्मचारीले स्पष्टीकरण सोधेको हुन्छ अथवा के हो वास्तविकता। यदि चाहिँ उहाँहरू आफ्नो ड्युटीप्रति उहाँहरू कुनै रूपमा पनि ड्युटीमा कुनै कम्प्रोमाइज चाहिँ हुनेवाला छैन र ड्युटीमा कुनै छुट पनि दिइने छैन हैन। यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ सचेत गराउनलाई हामी पहिलो चरणमा स्पष्टीकरण सोधेर यो प्रक्रियामा जान्छौँ। यदि चाहिँ त्यो हुँदाहुँदै पनि उहाँहरूले चाहिँ त्यो कुरालाई पनि फेरि पनि अझ उहाँहरूले दोहोऱ्याएर यही काम गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ अब त्यसपछि चाहिँ थप कारवाहीको लागि चाहिँ उहाँहरू चाहिँ पर्नुहुन्छ, यो चाहिँ पक्कै हो।
महाकाली प्रादेशिक अस्पताल, यस अस्पतालका लागि अर्को गुनासो पनि ठुलो आउने गर्दछ, दाबी नै गर्दछन् केही अस्पतालकै कर्मचारी र केही पेसेन्टका अभिभावकहरू, यहाँका जनताहरू। उहाँको दाबी के छ भने महाकाली प्रादेशिक अस्पताललाई चाहिँ महेन्द्रनगरकै रहेको एक निजी अस्पतालमा रेफर सेन्टर बनाएको छ। कतिको सत्यता छ? के हो साँच्चै अस्पताल जस्तो पवित्र ठाउँलाई, मन्दिरलाई त्यस्तो गर्न मिल्छ होला त?
त्यस्तो गर्ने काम यदि कसैबाट भएको छ भनेपछि त्यो एकदम गलत कार्य हो र त्यस्ता गर्ने मान्छेलाई चाहिँ हामी कारवाही गर्छौँ, त्यो चाहिँ पक्कै हो। तर चाहिँ अब जस्तै तपाईँले भन्नुभयो र पहिलो कुरा त यो सरकारी हस्पिटल भइसके पछाडि सरकारी हस्पिटलले कुनै पनि प्राइभेट अथवा निजी हस्पिटलमा रिफर गर्न मिल्दैन, सरकारी हस्पिटलमा नै उनले चाहिँ हायर सेन्टरमा गर्नु पठाउनुपर्छ। यदि चाहिँ त्यो अवस्था आएर चाहिँ अब यहाँ कुनै प्राविधिक कारणले अथवा चाहिँ प्राविधिक जनशक्ति भएर अथवा चाहिँ जस्तै हाम्रो चाहिँ बेडभित्र हामीसँग बेडको सङ्ख्या चाहिँ जस्तै बेड अब त्यो राख्न नसक्ने अवस्थामा चाहिँ यदि चाहिँ तपाईँ अर्को ठाउँमा जानुहोस् भनेको हो भनेपछि त्यसको लागि त हामीले चाहिँ त्यो ढङ्गले बुझ्नुपर्छ। जस्तै हिजोकै साँझको कुरा थियो, म स्वयं यहाँ आएको थिएँ, भित्र इमर्जेन्सी 3 अथवा 4 जनाहरू जति चाहिँ बेडभित्र भर्ना गर्नुपर्ने अवस्थाका बिरामी थिए, तर भित्र हेर्दाखेरि चाहिँ बेडहरू सबै पेक अवस्थामा थियो। त्यसले गर्दा हामीले इमर्जेन्सीमै राखेर उहाँहरूलाई यदि कुनै मान्छे चाहिँ डिस्चार्ज हुन्छ भने उहाँहरूलाई चाहिँ त्यसपछि भित्र पठाउनु चाहिँ त्यो किसिमले भइरहेको थियो। तर चाहिँ अब यसरी चाहिँ बेड नै नभएर बेडकै अभावका कारणले बाहिर पठाएको हो भनेपछि त्यसलाई हामीले स्वाभाविक नै मान्नुपर्छ, त्यसलाई अन्यथा पनि मान्नु हुँदैन। तर यदि यहीँभित्रको कर्मचारीले प्राइभेट हस्पिटलमा सेटिङका आधारमा यदि चाहिँ यहाँ जनशक्ति, प्राविधिक जनशक्ति र बेड हुँदाहुँदै पठाउँछन् भनेपछि त्यो एकदम गैर जिम्मेदारपूर्ण कार्य हो। यदि त्यो हो भनेपछि हामी त्यसलाई कारवाही गर्छौँ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
अस्पताल जस्तो आस्थावान एक मन्दिर जहाँ सबैको भरोसा हुन्छ, विश्वास हुन्छ, आदि आदि इत्यादि सबै थोकले भरिएको एक मन्दिरमा यति हेलचक्राइ, बिरामीको स्वास्थ्यमाथि यत्रो ठुलो खेलबाड कदापि पनि उचित भएन। यसको सुधार गर्नु नै पर्ने देखिन्छ। बिरामीको स्वास्थ्यमाथि खेलवाड नहोस्। खबरदारीका लागि हामी पटक पटक तपाईँको यस अस्पतालमा पुग्ने नै छौँ। आजका लागि म केशव भट्ट कार्यक्रमबाट बिदा माग्छु। अर्को कार्यक्रम लिएर आउनेछु। नमस्कार।